नमस्ते, आज हामी 2024 को क्वेसन हेर्छौँ। 2A मा सोधेको, there are three candidate ABC becoming the principal of government school। एउटा सरकारी स्कुलको लागि तिनवटा प्रिन्सिपल हुन चाहन्छन्। The respective probability of being selection 45%, 25%, 30%। यो त्यस्तो सेलेक्सनको हाम्रो यिनीहरूको प्रोभाबिलिटी छ। The probability of introducing the ECA class of if A selected as a principal, A चाहिँ प्रिन्सिपल सेलेक्सन भयो भने इसिए क्लास उसले 85% गर्ने चान्स छ अरे। And the same probability for B and C, 50%, 60%। बीको लागि 50 र सीको लागि 60% रहेको छ। त्यसपछि ECA class has been introduce in the school। स्कुलमा चाहिँ इसिए क्लासहरू इन्ट्रोडक्सन गरियो अरे। What is the probability that एमा के A was selected, A selection हुने सम्भाव्यता अनि के प्रोभाबिलिटी कति छ? बीमा बी वाज सिलेक्टेड प्रिन्सिपल, अर्को हाम्रो C was selected at the principal भनेर यो क्वेसन रहेको छ। अब यसको सोल्युसन हेरौँ हामी यो कपीमा। अब यसको कपीमा हामीले सोल्युसन हेर्दै जाँदाखेरि सोल्युसन here. अब यसमा हामीले पहिलो के काम गर्नुपर्छ त भन्ने कुराहरू हेरौँ, जसमा हामीले प्रोभाबिलिटिजहरू दिएको छ। त्यही भएर हामीले यसलाई सर्टमा हेर्छौँ। Probability that candidate A selection principal भनेको 45% त्यही भएर पी अफ ए भनेपछि हामीले ए को सिलेक्सन हुने 45% छ। यो भनेको 0.45 डेसिमलमा लगिदिए। अनि त्यसपछि probability that candidate B being principal, B principal selection हुनेलाई उसले क्वेसनले दिएको छ। पी अफ बी भनेको 25% भनेर क्वेसन दिएछ, 0.25 यो पनि भयो। र त्यसै गरी probability that candidate C being principal हुने चान्स कति दिएको छ त? 30%, 0.30 यो पनि दिएको छ। अब हामीले क्वेसनले के भनेछ, इसिएको कुरा गर्यो, त्यही भएर इभेन्ट आयो, एउटा नयाँ इभेन्ट आयो। त्यसको लागि मैले यहाँ के लगाएँ, let E be the event भनौँ न, E be the events, E be the event, E be the के हो त? इभेन्ट हो। E be the event of introducing ECA class भन्छ। Event of introducing, E be the event of introducing ECA class, ECA class। ल, E be the event of introducing ECA class, ECA class introduction गर्ने भनेको ई रहेको छ। अब हामीले इसिए गऱ्यो भने फेरि प्रोभाबिलिटिजहरू छ। Probabilities of event with A, अर्थात् ए को लागि भनौँ न, respective probability of introducing ECA class है। यदि क्यान्डिडेट एबी सिलेक्सन प्रिन्सिपल भयो भने, ए सिलेक्सन भयो भने एले कति गर्छ भन्ने कुराहरू माथि इसिएको लागि दिएछ है। 85% भने, त्यो भएर 85% भनेको 0.85 आउँछ ए। त्यसै गरी probability of E with respect to B, बीको केसमा कति छ भनेको, बीको केसमा हाम्रो 50% भन्छ। 50% भनेको 0.50 हुन्छ। र त्यसै गरी अब हाम्रो probability of E with respect to C, E सीको लागि हाम्रो के अरे, हाम्रो सी व्यक्ति प्रिन्सिपल हुने चान्स हुँदै गर्दा उसले इसिए कति गराउला, 60% गराउला भनेर क्वेसनले सोधेको छ, दिएको छ 0.06। यति हामीले दिएको कुराहरूलाई भ्याल्युजहरू हामीले यसरी निकाल्यौँ। अब निकालिसकेपछि त्यसपछि यो काम के हो त? एक नम्बरमा हेर्ने, क्वेसन वानमा के सोधेको त? क्वेसन वानमा A was selected as principal, के ए चाहिँ सेलेक्सन भयो होला त भनेर भन्छ। अब probability that A was selected as a principal हामीले P of A divided by अथवा के अरे डिभाइडेड भन्यो भने पर ए ई भनौँ न, ए हुने चान्स इभेन्ट ईबाट है। यो यसरी हामी प्रोभाबिलिटी ए सिलेक्टेड प्रिन्सिपल हुने भनेको ए चाहिँ इभेन्ट ईबाट भनेको। इभेन्ट ईको अब यसको फर्मुला थाहा छ हामीलाई। फर्मुला के थाहा छ भनेपछि एको लागि P of A and E हो। त्यो भएर अब यसको फर्मुला हामीलाई थाहा छ, P of A into P of, यहाँ चाहिँ उल्टो एक्सचेन्ज गरिदिने, ई बाई ए, किनकि हामीले ई बाई ए चाहिँ निकाले, त्यही भएर ए बाई निकाल्ने। अब तिनटैको पी अफ ए को लागि P of E by A, त्यसपछि पी अफ बीको लागि P of E by B, P of सीको लागि P of E by C। यसरी हाम्रो तिनवटाको लागि चाहिँ के छ त भनेपछि यहाँ हाम्रो फर्मुला लेख्नु पर्ने, तिनटैको लेख्ने है। यो तल माथि चाहिँ एउटाको जसको छ त्यसको। अब यो भ्याल्यु राख्दै जाने। अब भ्याल्यु राख्ने त भनेको 0.45 पिए छँदैछ, अनि पिबी भनेको 0.85 दिएकै छ, माथि हामीले निकालेकै छौँ। पी अफ ए भनेको 0.45 छँदैछ। त्यसपछि हाम्रो पी अफ बी भनेको कति छ त हेरौँ त, 0.85 अलरेडी छँदैछ। पी अफ बी भनेको 0.50, 0.50। P of B, ए होइन, पी अफ बी कति छ त? पी अफ बी 0.25 छ माथि। पी अफ बी जेरो पोइन्ट, यहाँ हेरौँ है, पी अफ बी कति छ त? 0.25 छ। त्यही भएर P of B 0.25, 0.25 P of B छ, पी अफ बी 0.25 छ। अनि त्यसपछि P of E by B भनेको, ई बाई बी कति छ त? ई बाई बी भनेको 0.50। त्यसपछि पी अफ ई, पी अफ हाम्रो सी भनेको 0.30 into P of E by C भनेको, ई बाई सी भनेको 0.60 छ भनेको। अब यो छ भनेपछि अब यसलाई हामीले निकाल्दै जाने। 0.38 माथि आउँछ, 3825 आउँछ, तल चाहिँ हाम्रो के आउँछ त? 0.6875 आउँछ। This one is equals to the 0.5564 is your P of E A भन्छ। यो भनेको ए सेलेक्सन हुने चान्स भनेको वा सेलेक्सन हुने चान्स भनेको यति रहेछ। अब बी हुने चान्स हेरौँ त सबैको यो फर्मुलाहरूबाट है। सेलेक्सन, अब प्रिन्सिपल सेलेक्सन गर्न गयो भने या अरू केही को तिनजना क्यान्डिडेटलाई कसलाई म्यानेजर बनेर सेलेक्सन गर्नु पऱ्यो भने यो लगाएर सेलेक्सन गऱ्यो भने पनि चान्स निकाल्नु पऱ्यो। फेयर हो क्यालकुलेसन, यत्तिकै मुखले चाहिँ सेलेक्सन गर्नुभन्दा अगाडि। अब बीको लागि हेरौँ त, जस्तै म्यानेजर बनेर पिएफ, अब यो बी भन्ने व्यक्तिको लागि यो म्यानेजरले कसरी गरेर यस्ता प्रोभाबिलिटी भन्ने सब्जेक्ट यो के अरे पढे, यो च्याप्टर पढेर पी अफ बी बाई ई हेरौँ त इभेन्ट ईको लागि। अब यसको लागि के हुन्छ त? पिएफ बी, बी माथि छ, बी छ है पिएफ, त्यही भएर ई बाई बी हुन्छ, यसको उल्टो हुने हो है। अब तल चाहिँ ए को सेम, तल सबैको सेम है, P of A into P of E by A plus P of B into P of E by B। तलको त भ्याल्यु सेम राखिदिए नि हुन्छ है, तलको यो भ्याल्यु निकाले होइन हामीले, यो सबैको value, plus P of C into P of E by C। अब यो माथिको भ्याल्यु चेन्ज हुन्छ, पिएफ यो माथिको भ्याल्यु हेरौँ त। अब त पछि हामीले यहाँ यही हेरेर, यही फर्स्टवाला हेरेर सिधै लेखिदिए नि हुन्छ। P of B into P of E by B भनेको यो हो, यो 0.25 into 0.50। अनि तल P of A, P of, अब यो सबै पी, अब तलको त सेम हो है, तलको सेम हो, त्यही भएर तलको सेम साथ दिने हो। 45 into 0.85 plus 0.25 into 0.50 50 plus माथिबाटै सार्ने है, 0.0.60 यति छ। अनि तल त सेम भ्याल्यु पनि राखिदिने 0.6875। माथि चाहिँ अब यसको भ्याल्यु क्यालकुलेसन गर्नै पर्ने देखिन्छ पिएफ बीको केसमा। अब माथि हामीले भ्याल्यु गर्दाखेरि 0.25 इन्टु यति भनेको 0.125 आउँछ। अब यसलाई भ्याल्युमा हामीले क्यालकुलेसन गऱ्यो भने 181 यति भनेपछि 18% यसको चान्स, यसको भनेको ए को 55% है। भनेपछि त को सेलेक्सन हुँदो रहेछ हेरौँ त, पिएफ बी बाई ईको कसको चान्स छ त भन्दाखेरि यति छ, पिएफ बी बाई ई भनेको यति चान्स छ यसको। अब त्यसपछि हामीले सीको हेरौँ, त्यसपछि सीमा हेरौँ। अब त्यसपछि हामीले सेकेन्ड आएपछि थर्डमा हेरौँ। थर्डमा के छ त भनेपछि C was selected at principal, C selection हुने, त्यही भएर probability that C was selected भनेको P of C upon E निकाल्नु पर्यो। यसको लागि फर्मुला सेम हो, पी अफ सी छ into P of E by C है, P of E by C। यो भनेको धेरै जस्तो अब हामीले क्वेसन नम्बर 2 को ए को लागि भनेर हेरौँ। अब क्वेसन त जिगज्याग गरेर आइदियो भने समस्या हुन्छ, त्यही भएर धेरै जस्तो हाम्रो 2 को एमा यस्तै आयो भने यो P of A P of बीवाला सर्टकट हामीले अब बुझ्नु पऱ्यो, पहिला फर्मुला थाहा हुनु पऱ्यो, यस्तोमा यस्तो निकाल्छ यस्तो निकाल्छ भने तिनवटा कुरा सानो यसको फर्मुला थाहा भयो भने त निस्किन मिलिहाल्यो। त्यही भएर P of A into P of E by A plus P of B into P of E by B plus P of C into P of E by C है। ल यो छ। अब पी अफ ए र के अरे पी अफ सी र पी अफ सी अघिकैबाट सारिदिने। पी अफ सीको कति छ त भ्याल्यु भनेको 0.30 पी अफ सी छ। P of E by C भनेको 0.85, 85 percentage, ए 85 होइन, 0.60 होला, 0.60 होला यो। अनि त्यसपछि P of A, P of B त सबैको सेम हो है। माथिको ए वानमै लेख्यो। पी अफ ए भनेको कति छ त? 0.45 छ, भ्याल्यु राखिदिने। P of E by E भनेको 0.85 छ, प्लस पी अफ बीको लागि 0.25 into 0.50, 0.50 plus 0.30 into 0.60, 0.60। यो आइसकेपछि अब हामीले माथि माथिको निकाल्छौँ, तलको चाहिँ 0.6875 हुन्छ। अब माथिको त निकाल्नै पर्यो। अब यो निकाल्न के छ र? 0.6 तिरको 18 आइहाल्यो नि। माथिको जिरोले यो जिरो जिरो भइहाल्यो, अनि छ तिरको 18, 0.18, 18 आयो। तलको त जे छ त्यही हुन्छ ल। 18 आइसकेपछि अब यसलाई हामीले गऱ्यो भने 2618 आउँछ। Therefore P of C by E भनेको हाम्रो यसरी आयो। पी अफ सी बाई ई भनेको यसरी आयो। अर्थात् हामीले अब पी अफ बी र सी निकालिसकेका भए one minus P of E A minus यस्तो, अर्थात् यसरी निकाले हुन्छ है ल। पी अफ सी निकाल्ने तरिका अर्को पनि छ। अब टाइम भयो भने यसरी निकाल्ने, टाइम अर्थात् टाइम नभए नि जस यसरी निकाले नि हुन्छ। One of P of B by E हामीले निकालिसक्या माइनस पी अफ सी, सी त निकाल्न, ए बाई ई, यो दुइटा घटाइदियो भने यसरी आउँछ। 2024मा टूको एमा यसरी सोध्यो। फेरि यही च्याप्टरबाट दुईवटा क्वेसन सोध्यो है 2024मै हाम्रो। म 24को मात्र गर्छु आज, त्यही भएर 2024मा हाम्रो क्वेसन नम्बर फोरको एमा पनि सोध्यो है। टूको एमा पनि सोध्यो, फोरको एमा भनेपछि त यहाँ त टूको ए, टू र फोरमा, कहिलेकाहीँ अब थ्रीमा पनि सोधिदिन सक्छ। जता सोधे नि बुझ्नु पऱ्यो हामीले। अब जता सोधे नि हामीले बुझ्नु पऱ्यो। टूको ए, थ्रीको ए, फोरको ए, थ्रीको ए, टूको ए, जता जता सोधे नि हामीले यो बुझ्नु पऱ्यो। टूको ए, थ्री जता। अब 24मा हेरौँ त। 24मा के सोध्यो भने प्रोभाबिलिटी that person, अब 24को क्वेसन हेरौँ त। अब हेरौँ त यो क्वेसन जुन हाम्रो 2024 जुलाईमा सोधेको, फोरको एमा सोधेको। Probability that person stopping a petrol pump will get his tyre checked 0.25 छ। अनि probability that he will get his oil checked, his oil check भनेको 0.29 छ। Probability that he will get both checked 0.09 छ। What is the probability that person stopping pump will have neither his tyre nor his oil check? न त टायर न त ओइल चेक हुने प्रोभाबिलिटी निकाल। Find the probability that person will have his tyre check given that oil has already been checked भनेर भनेको छ। यो क्वेसनलाई अब हामी सोल्युसनतिर लागौँ, कसरी गर्ने त? हेलो एभ्रिबडी, अब हामीले यसलाई सोल्युसन here गरौँ त। यो क्वेसनलाई, फोरको यसलाई सोल्युसन here. सोल्युसन here गरिसकेपछि अब हामीले दुईवटा इभेन्ट छ यहाँ है, इभेन्ट अफ टायर चेक र इभेन्ट अफ ओइल चेक। त्यही भएर ए मानौँ हामीले। अब हामीले लेट ए भनेको event of tyre check, event of tyre check A छ। अनि बी भनेको हाम्रो के छ त? इभेन्ट अफ ओइल चेक छ ल। बी भनेको event of oil check, tyre check र ओइल चेकको इभेन्टहरू दिएको छ दुईवटा। अनि एकमा सोधेको छ हाम्रो, के सोधेको छ भनेपछि एकमा what is the probability that person stopping a pump will have neither his tyre nor his oil check? न त टायर न त ओइल चेक गरेको भनेको। यसलाई हामीले यसले के कसरी डिनोट गर्छ भने P of A or B भन्ने हुन्छ है। नाइदर टायर चेक नर चाहिँ हाम्रो के अरे पेट्रोल पम्प राख्यो भनेको। इभेन्ट अफ टायर चेक र event of oil, tyre check yeah oil check भनेको अर है। नाइदर भन्ने कुराहरूलाई अर, ओआरले अरले डिनोट गर्छ भनेको, अर भनेको प्लस हुन्छ है ल। प्लसको अब यो कम्प्लिमेन्ट्री नाइदर नर भन्ने बित्तिकै त सी लेखिने हो अथवा नट लेखिने हुन्छ है ल। यहाँ सी कम्प्लिमेन्ट्री लेखिने भयो, यस्तो लेखिने भने नट लेखिने हुन्छ ल। भनेको ए अर बी not सोधेको हो।
यो सी लेख्ने हुन्छ। वान माइनस यो भनेको के हो त? यो जहिले पनि यो भनेको के हो? वानबाट बाँकी सबै भन्ने हो है। त्यही भएर ए अर बी भनेको P of A or B, one minus P of A or B। त्यही भएर one minus P of A or B भनेको के हो त? अब P of A or B, बीको formula के हुन्छ? प्रोभाबिलिटी है, P of A plus P of B, P of B minus P of A and B। ल हेरौँ त, ए एन्ड बी यो हेरौँ है। यसको के छ त फर्मुला भनेको one minus P of A plus P of B minus P of A and B, A and B, P of A and B। अब यो फर्मुला हो ए अर बीको लागि, P of A plus P of B minus P of A and B, यो घटाउने यो फर्मुला हुन्छ। अब यो फर्मुला भनेपछि हामीले अब यसमा राख्दै जाने। One minus P of A भनेको 0.25 छ, क्वेसनले दिएको छ है, 0.25 छ गिभन। ल मैले गिभन पनि लेख्न यहाँ बिर्सेँ हामी हेरे। ल गिभन हेर त, पी अफ ए दिएको छ क्वेसनमा 0.25, अनि पी अफ बी दिएको छ। पी अफ बी भनेको हाम्रो वेल चेक दिएको छ 0.29, र P of A and B भनेको यति। P of A and B भनेको, P of A and B भनेको 0.07। P of A हेरौँ त, P of A and B भनेको 0.07 दिया छ यो एन्ड बी है। यसले 0.07 दिएको छ। के भनेको छ भनेपछि probability that he will get both check भनेको, बोथ चेक भनेपछि ए एन्ड बी हो है। ए इन्टरसेक्सन बी भनेको एन्ड भनेको, अर भनेको यो युनियन जस्तो है, सेटको हिसाबले गर्ने। अब यो, अब त्यही भएर अर you A union बीको formula के छ? P of A plus P of B minus P of A intersection B भनेर भन्थ्यो नि, त्यस्तै त्यो जोडी नै हुन्छ यहाँ त्यो कन्सेप्ट। अब पी अफ बी यहाँ छँदैछ 0.29 minus P of A, यो भनेको जेरो पोइन्ट कति छ त? 07, 0.07, 0.07 छ यो। अब यो घटाउँदै जाने, यो घटाउँदै गयो भने 0.53 हाम्रो आउँछ फाइनल आन्सर। त्यही भएर पी अफ ए अर बीको होल कम्प्लिमेन्ट्री लेख्नु त, अर्थात् P of A or बीको होल कम्प्लिमेन्ट्री लेख्यो भने यसरी लेख्न पनि मिल्यो। यसरी आयो यो है। अब यो आइसकेपछि अब हामीले वानमा यो सोध्या, अब टूमा हेरौँ त। अब टूमा के सोधेको छ त भनेपछि हामीलाई find the probability that person will have his tyre checked given in which oil has already check, oil छ कि अलरेडी चेक भन्ने कुराहरूलाई हामीले निकालौँ है। यसको लागि हामीले P of A by B भन्ने हुन्छ यसरी। Probability that person will have his tyre check, ल टायर त चेक गर्यो ए है, टायर चाहिँ एक गर्यो। Given that his oil has already checked, उसको ओइल चाहिँ इभेन्ट अलरेडी भएको भन्नेलाई तल है, त्यही भएर अलरेडी चेक्ड यो छ। अब यसको लागि त त्यही हो, P of A and B भन्ने हुन्छ नि, P of A and B, P of A and B by P of B छ भने P of A and B by P of B छ। अब P of A and B by P of B छ भनेपछि त तल event P of A and B भनेको कति छ त दिएको छ 0.07, पी अफ बी कति दिएको छ त 0.29। यो गऱ्यो भने 0.2441, 0.2441 यो हाम्रो आउँछ प्रोभाबिलिटी ए बाई बीको लागि। अब यो आइसकेपछि त्यसपछि हामीले 2024 सालमा दुईवटा क्वेसन गरेँ। अब त्यसपछिको क्वेसनहरू हेर्दै जाऊँ। 2024 को क्वेसन हेर्ने क्रममा हामीले 2024मा है, ल 2024मा अबको क्वेसन, अब यो क्वेसन नम्बर 3 हेर्नु त, 24को क्वेसन नम्बर 3को बीमा के भन्छ भने 4 coins are tossed 160 time, number of head and following distribution is obtained भनेर भनेको छ। अब नम्बर अफ हेड दिएको छ 0 1 2 3 4, फ्रिक्वेन्सी दिएको छ 17 17 52 54 31 6। Find the binomial distribution to the data assuming that probability of head tail are equal. Head र टेल इक्वल हुने प्रोबेबिलिटी एजुम्सन गरेर बाइनोमियल डिस्ट्रिब्युसन डाटा फिट गर भनेर क्वेसन सोधेको छ। यो क्वेसन सोलुसन गर्नु पर्यो अब हामीले। अब यो क्वेसनलाई सोलुसन हेरौँ। सोलुसन here, यो क्वेसनलाई सोलुसन कसरी गर्ने त? How to tackle this question. 2024मा जुलाई अगस्तमा सोधेको क्वेसन यो छ। यसमा के छ भनेपछि चारवटा कोइन टस गर्यो भनेको छ, त्यही भएर सोलुसन here. अब फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसन फिटिङ गर्नु पर्यो। क्वेसन के हो त? फिटिङको क्वेसन हो, फिट भनेको छ ल, त्यही भएर fitting of binomial distribution, fitting of binomial distribution छ। फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले पहिला एन भन्ने बित्तिकै अब यसलाई हेरौँ त। फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसनको लागि हेरौँ त। फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसनको लागि दिएको कुराहरू हेरौँ। एन भनेको नम्बर अफ टस सबैभन्दा चारवटा छ है, त्यही भएर नम्बर अफ टस भनेको स्मल एन 4 दिएको छ। अनि त्यसपछि हामीलाई टोटल नम्बर अफ, त्यसपछि हामीलाई दिएको छ total number of times coin toss भनेको यसलाई हामीले क्यापिटल एन भन्छ, 160 दिएको छ। Total number of times coin toss. हाम्रो अर्को probability that getting head, head हुने चान्स दिएको छ, हेड हुने चान्स 0.5 दिएको छ, गेटिङ हेड मात्र हुने 0.5। अब दियोस् कि नदियोस्, पी क्यू भनेको अब एउटा कोइनमा त त्यही हो 0.5%, आफैलाई पनि याद हुनु पर्यो पी र Q. Probability getting tail हुने र क्यू हेड हुनेलाई हामीले पी मान्यौँ। यति भनेपछि अब हामीले अब त्यसपछि जहिले पनि लेट ऱ्यान्डम भेरिएबल एक्स भन्ने, Random variable x denotes number of head, number of heads when 4 coins are tossed. चारवटा कोइनहरू टस्ड गर्दै जाँदा टस्ड 160 टाइम है, यति हेर्दा त 160 टाइम टस गर्दै गर्दा एक्स भनेको एउटा रेन्डम भेरिएबल हो। Then x such that binomial distribution n comma p, binomial डिस्ट्रिब्युसनको an comma P आउँछ यो। अब यो आइसकेपछि अब हामीले प्रोबेबिलिटी अफ मास फङ्सन निकाल्नुपर्छ बाइनोमियल डिस्ट्रिब्युसनको लागि। डाटा फिट गर्ने भन्ने हो है यो यसो। अब त्यही भएर अब स्टेप सेम सेम हो। अब हामी के निकाल्छौँ भने पिएमएफ इक्जाममा अब हामीले के लेख्छौँ, probability mass function of binomial PMF of binomial distribution है, probably PMF of binomial distribution, PMF of binomial distribution is भनेर लेख्छौँ। त्यही भएर P of x is equals to x such that NCP, NCX भनौँ न, एनसिएक्स। पिएमएफ निकाल्नुको लागि जहिले पनि फर्मुला एनसिएक्स, पीको पावरमा एक्स, क्यूको पावरमा एन माइनस एक्स अब पी र क्यू मान्ने, एन माइनस एक्स मान्ने, वान टूहरू फिट गर्ने, डाटा फिट गर्ने, यो त्यति धेरै गाह्रो छैन है त। त्यही भएर एन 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 भन्ने बित्तिकै हामीले कति छ? चारवटा, फोर स्मल एन। सिएक्स, एक्स भन्ने बित्तिकै जेरो पोइन्ट, अब एक्स भनेको 0.0 पोइन्ट छैन अहिले, एक्स छ। त्यसपछि पी भनेको अलरेडी 0.5को पावरमा एक्स, क्यू भनेको पनि 0.5को पावरमा फोर माइनस एक्स। यति हामीले निकाल्न सिक्नु पर्यो। अब यो निकाल्न सिक्नु पर्यो एक्स, अनि यो आयो यो। अब यहाँनिर एउटा प्रोपर्टी छ है, यहाँनिरको प्रोपर्टी के छ त हेर त, सी फोर एक्स छ। अब यो प्रोपर्टी भनेको के हो त? जस्तै यो भनेको के हो, तल फोर माइन फोरको पावरमा माइनस एक्स भनेको के हो यो? इन ल अफ इन्डिसेस, सानो बच्चा क्लासमा ल अफ इन्डिसेस पढे जस्तै 0.5को पावरमा फोर छ, अनि यो भनेको तल 0.5को पावरमा एक्स हो। त्यो भएर 0.5को पावरमा एक्स, 0.5 एक्स काटियो, 0.5को पावरमा फोर माइनस एक्स बाँकी रह्यो। यो बाँकी रह्यो। अब यो रहिसकेपछि त के गर्ने? अब हामीलाई यतिसम्म थाहा हुनु पर्यो। अब दियरफोर हाम्रो probability mass function P x such that x is equals to x zero, यसको भ्याल्यु अब क्यालकुलेटरमा राखिदिने है। क्यालकुलेटरमा राख्दै गर्दा अब हामीले हेर्दै जाने। अब यहाँ त ल ठिक छ। अब एक्स भनेको एक्स भयो, अनि जेरो पोइन्ट यति छ, त्यही भएर यो जेरो पोइन्ट क्यालकुलेटरमा हान्ने जेरो पोइन्ट कता ए एक्स फोर हो है, 0.5को पावरमा फोर, 0.5को पावरमा फोर क्यालकुलेटरमा हान्यो भने 0.0625 आउँछ, इन्टु हाम्रो फोर सिएक्स आउँछ। अब क्यालकुलेटर पनि हान्दै हानिसक्यो हामीले। अब फेरि हेरौँ त। जस्तै यो मैले भन्न खोजेको के हो भनेपछि, मैले भन्न खोजेको 0.5 छ, यसको पावरमा यो स्टार्टै भएको छैन, यो अन गरौँ ल। 0.5को पावरमा कति छ त? फोर छ। यो भनेको एसडी जेरो पोइन्ट यति आयो अरे, हेर त 0.062 आयो। अब यो आयो, अरू निकालौँला, यस्तो आयो। अब हामीलाई त थाहा छ एक्स भनेको वेयर है, वेयर एक्स भनेको चार कति दिएको छ, एउटा जिरो दिया, एउटा वान, एउटा टू, एउटा थ्री, एउटा फोर, चारवटा ठाउँमा छ। अब सबैको भ्याल्यु एफ अफ एक्स राख्दै जाने हामीले है। त्यही भएर एफ अफ एक्स यो हाम्रो एक्सको भ्याल्यु रह्यो। अब हामीले expected frequency of x head, x हेडको लागि एक्सपेक्टेड फ्रिक्वेन्सी निकालौँ, त्यसपछि त्यो राख्ने। ल हेरौँ है, ल हेरौँ। अब के हेरौँ भनेपछि अब अर्को स्टेपमा हाम्रो के छ त? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने। The expected frequency of x head is, expected frequency of x head is f of x is equals to np x such that x, f of x is equals to np x such that x। ल f of x is equals to np x such that x यो छ। F of x is equals to np x such that x। अब n into p, यो p x such that भनेको n into p गर्ने भनेको एक्सपेक्टेड गर्दा n भनेको 160 छ क्यापिटल एन। अब p हाम्रो x such that x भनेको माथि निकाल्यो हामीले 0.0625 4 c x यो निकालेको, यो निकालिएको हामीले माथि। अब यो र यो मल्टिप्लाई गऱ्यो भने 10 आउँछ, फोर सिएक्स आउँछ। अब फेरि अब हामीले अब यहाँ पनि एक्स भनेको उयो है, ल एक्स भनेको कति छ? 0 1 2 3 4। अब यो एक्सको भ्यालु राख्दै जाने एफ अफ है, एक्सपेक्टेड फ्रिक्वेन्सी अब एक्स हेडको लागि एफ अफ 0 राखौँ। एफ अफ 0 राख्ने, 0 राखेपछि यो 10 4 C 0, यसलाई अब क्यालकुलेटरमा हान्ने। अब हामीले जस्तै पर्मुटेसन कम्बिनेसनहरू हेरौँ है। अब एनपिआर भन्ने होला कुनैकोमा है, कुनैकोमा हाम्रो एनसिआर आउँछ है, एनसिआर हुने भन्ने हुन्छ। त्यही भएर यो यसमा एनसिआर छ, सिआर है, एनसिआर। अब एक्स भने एक्स नै भयो, एनसिआर। अब यसको लागि हामीले पहिला सिफ्ट राख्ने, अब यो राख्यो भने यसरी आउँछ, सी आउँछ है। तर अब हामीलाई त एन राख्नु पर्यो, 4 लाग्ने अनि सिफ्ट राख्ने अनि ह्यासट्याग राख्ने, सी आयो अनि 0 राख्ने। यो भ्याल्यु कति आउँछ त हाम्रो 1 इन्टु 10 भनेपछि 1 इन्टु 10 हेर त 1 आयो इन्टु अब अगाडि 10 छ, 1 इन्टु 10 भनेको 10 आउँछ है। यसरी हाम्रो यो भ्याल्यु कति आयो त 10 आयो। त्यसपछि एफ वान पछि अब के अरे एफ जिरो पछि एफ वान राख्ने, एफ वानको बाद 10 छ, 4 सी वान, अरू सेम है। यो पनि हानेर देखाउँछु मैले, जस्तै 10 अब इन्टु पछि हान्नुपर्छ है, फेरि 10, अब कि त इन्टु हान्यो भने ठिक छ, इन्टु हान्ने, अब त्यसपछि 4 अनि सिफ्ट यो ह्यासट्यागवाला हान्ने के अरे यो अनि 1 हान्ने, यसको भ्याल्यु 40 आउँछ सिधै सिधै कति आयो 40 आयो। ल ठिक छ, यो पनि 40 आउँछ, यो 40 40। त्यसपछि F2 F3 F4 सजिलो है ल, 10 त्यसपछि 2 10 4 C 4 C 3, त्यसपछि 10 इन्टु 4 C 4। अब यहाँ भ्याल्युहरू राख्दै जाने, अर्थात् यहाँ इजिकल्स यतै राखौँ न। अब हेर त यो कसरी निकाल्ने भन्ने हुन्छ, 10 छँदैछ इन्टु राख्ने, अब हाम्रो इन्टु राख्नै पर्छ है, नत्र इन्टु राखेन भने यो आउँदैन। अब हेरौँ 4 छ, सिफ्ट राख्ने, यहाँनिरको राख्ने, सिफ्ट भनेको यो डिभाइडमा दुईवटा छ भन्ने हो कि, त्यही भएर सिफ्टले दुईवटा काम गरिदियो भनेको, दुईवटा, एउटा एनसिआर छ एउटा डिभाइड छ, त्यो भएर अब यसमा हाम्रो 4 C 4 छ, ल 4 C 4 छ भनेको। अब यो गऱ्यो भने कति आउँछ त 10 4 C 4 भनेपछि 10 नै आयो। त्यसपछि हाम्रो आएछ लास्टमा 10 आयो, यो भनेको अब 40 आउँछ, यो भनेको 60 आउँछ है। ल यसरी हामीले निकाल्दै जाने हो यो। यो आइसकेपछि अब यो आइसकेपछि फिटेड बाइनोमियल डिस्ट्रिब्युसन लेख्ने लास्टमा, the fitted binomial distribution भनेर लेख्ने। फिटेड बाइनोमियल डिस्ट्रिब्युसन कसरी लेख्ने भनेपछि अब नम्बर अफ हेडहरू दिएकै छ क्वेसनमा, नम्बर अफ हेड्सहरू कति दिया छ त 0 दिएछ, 1 दिया छ, 2 दिया छ, 3 दिया छ, अर्को कति दिएछ 4 दिएछ, त्यो भएर अर्को टोटल पनि दिएछ, ल टोटल पनि दिएछ यो छ। अनि त्यसपछि नम्बर अफ हेड पछि अर्को अब्जर्भ फ्रिक्वेन्सी पनि अलरेडी दिएको छ, दिएको बेला अब्जर्भ फ्रिक्वेन्सी भन्छ है। ल अब्जर्भ फ्रिक्वेन्सी कति दिएको छ 17 दिएको छ, 52 दिएको छ, 54 दिएको छ, 31 दिएको छ, 6 दिएको छ, टोटल पनि दिएको छ 160 160। अब त्यसपछि हामीले अब्जर्भ पछि अब्जर्भ फ्रिक्वेन्सी र यो एक्सपेक्टेड फ्रिक्वेन्सी सेम हुनुपर्छ है, त्यही भएर अब ए यहाँ देखिराख्ने के ल एक्सपेक्टेड फ्रिक्वेन्सी हामीले निकालेको बेला यहाँ के के निकाल्यो, 10 निकाल्यो, 40 निकाल्यो, 60 निकाल्यो, 40 यो निकाल्यो, राखिदिने। अब 10, 10 पछि 40, 60, 40, 10, अब यो दुईवटा जोड्ने नि 160 हुन्छ, यो पनि 160 हुन्छ है। यो हेरौँ त 160 हुन्छ यो।
यो एक्सपेक्टेडको सबै यो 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 जोडे 160, यो तलको पनि यो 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 जोड्यो भने 160 हुन्छ भनेको, 160 हुँदै जान्छ भनेको। ल, यो हुँदै गइसकेपछि अब हामीले यही हो प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट हाम्रो न्युमेरिकल क्वेसनहरू बाइनोमियल डिस्ट्रिब्युसनबाट यसरी क्वेसन आउँछ। स्टार्टको क्वेसन पेन पनि फिनिस भयो। अब अर्को पेन, यो पेन पनि लागेन, रेड हो। एनिवे गाइज, अब हामीले नेक्स्ट क्वेसन हेरौँ त। हेलो एभ्रिबडी, अब हामीले 2024 सालमा सोधेको जुलाईमा क्वेसन नम्बर 8मा छ। जस्तै typist made 2.5 mistake on the average per page यस्तो रहेछ। Find the probability that page typed by him type no mistake भएको अथवा एटलिस्ट टु मिस्टेक, दुईवटा मिस्टेक भएको निकाल भनेर यो क्वेसन सोधेको। यो क्वेसनको आन्सर हेरौँ। अब let's see here answer कसरी गर्ने त भनेपछि सोलुसन here. अब हामीले यसको आन्सरहरू निकाल्ने तरिका हेर्दै जाँदाखेरि यसले के भन्यो भनेपछि ऱ्यान्डम भेरिएबल एक्स भनेको नम्बर अफ मिस्टेक मान्ने पेजमा, त्यही भएर लेट भन्ने मानिहालौँ। Let x be the number of variable, x be the number of variable, number के अरे random variable, number of variable भन्दा पनि ऱ्यान्डम भेरिएबल भन्दा पनि be the random variable. X जहिले पनि हामीले ऱ्यान्डम भेरिएबल मान्ने हो, कहाँ खुट्टे चिन्ह दिने यहाँनिर। Random variable x be the random variable of number of mistakes, of number of mistakes in the page भनेर यो चाहिँ एक्स छ, such that x is equals to p of lambda भनेर मान्यौँ हामीले मिस्टेकलाई है, पी अफ लेम्डा मान्यौँ मिस्टेकको लागि। यो हाम्रो अब यो रिलेटेडमा है, जस्तै हामीलाई यो क्वेसन नम्बर धेरै जस्तो 8तिर 9तिर 10तिर, 8तिर 9तिर 10तिर भनेको पोइजन डिस्ट्रिब्युसनबाट क्वेसन है। ल, त्यही भएर यो हामीले 8तिर 9तिर के हुन्छ भने पोइजन डिस्ट्रिब्युसनबाट आउने क्वेसन हुन्छ है। यो पोइजन डिस्ट्रिब्युसनबाट आउने हो, त्यही भएर हामीले पोइजनमा लेम्डाले मानिन्छ। यसरी मिस्टेक सिस्टेक भनेपछि पोइजन सम्झिने। अब mistake at least two mistake, जति मिस्टेक भयो नि अब एक्स जेड, एक्स भनेको पोइजन पी अफ लेम्डा भनेर भन्यो। अब लेम्डा भनेको average number of mistake per page है। ल, लेम्डा भनेको average number of mistake per page भनेको 2.5 क्वेसनमा भनेको छ, अलरेडी लेख्यौँ। Probability mass function of Poisson distribution है, PMF of Poisson distribution, of Poisson distribution र probability mass function of Poisson distribution is भनेर भन्ने है। ल, यसको लागि प्रोबाबिलिटी मास फङ्सन के हो त? P of x is equals to x, यो भनेकै ई को पावरमा माइनस ल्याम्डा, फेरि त्यही ल्याम्डा तल आउने अनि ल्याम्डाको पावरमा x divided by x factorial. अब ई को पावरमा त ल्याम्डाको भ्याल्यु दिएकै छ -2.5 ल्याम्डाको भ्याल्यु, अनि इन्टु फेरि ल्याम्डा 2.5 हो, यसको पावरमा एक्स छ, तल एक्स फ्याक्टोरियल आउँछ। त्यही भएर x is equals 0 1 2 dot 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 यस्तै अब हुन सक्छन् एक्सको भ्याल्युजहरू। अब एक नम्बरमा सोधेको कुरा हेरौँ त। एकमा के सोध्यो भने there is no mistake, there is no mistake, यसमा कुनै मिस्टेक छैन भनेको। Probability that there is no mistake in page, probability that there is no mistake in page भन्छ।
के यो पेजमा कुनै मिस्टेक छैन? P of x is equals to 0 यो निकाल्ने हो। प्रोबेबिलिटी that वानमा सोधेको there is no mistake in page, पेजमा कुनै भनेको x is equals to 0, 0 भन्ने बित्तिकै ईको पावरमा -2.5 छँदैछ, ल्याम्डाको भ्यालु पनि 2.5 को पावरमा एक्स भनेको 0 राख्ने, तल 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल भनेको हामीले हेर्दै जाँदाखेरि 1 हुन्छ। अब त्यही भएर ईको पावरमा -2.5, अब जतिको पावरमा 0 भने पनि 1 हो है, त्यही भएर 1 हुन्छ, 1 हुन्छ, जे छ त्यही। यसको भ्याल्यु अब हामीले निकाल्ने, एक्सपोनेन्सियलको पावरमा -2.5 छ यो है। हेरौँ त, 2.5 छ एक्सपोनेन्सियलको पावरमा, 2.5 छ एक्सपोनेन्सियलको पावरमा हाम्रो 2.5 छ। क्यालकुलेटरमा कसरी निकाल्ने त भन्ने हुन्छ है। क्यालकुलेटरमा हामीले यता एउटा पाई छ, एउटा ई छ, यता डिआरजी छ। अब एक्सपोनेन्सियलको लागि अब मैले जस्तै कति निकाल्नु भने पनि ई को पावरमा माइनस कति निकाल्ने है। ल, यसको लागि सिफ्ट राखिदिने अनि यहाँ ई राखिदिने, एउटा पाई आउँछ। ल, एउटा यस्तो छ, सिफ्ट। अब यसलाई हामीले कसरी गर्ने भनेपछि सिफ्ट राख्ने। अब यहाँको ई पनि छ, तर ईलाई भन्दा पनि यता पनि ई दिए, ईको पावरवाला यो ईको पावरमा है, ईको पावरमा अलरेडी दिएकै छ, त्यही भएर ईको पावरमा -2.5 भ्यालु 0.80 आउँछ है। ल हेर त, ईको पावरमा -2.5 को भ्यालु 0.02082 है। यसको भ्यालु कति आउँछ त? 0.0821 आउँछ है। ल, 2 अनि 0821, किनकि 8 छ, 8लाई एउटा क्यारी राउन्ड अप गर्दाखेरि गरेको जनरली अब दुईवटा तिनवटा लेख्ने चलन छ पोइन्ट पछि, अब लेख्ने केही फरक परेन, यो आयो। अनि अब दोस्रोमा सोधे हामीलाई पोइजन्स डिस्ट्रिब्युसनबाट, जुन हाम्रो 8मा सोध्छ, there are at least 2 mistake, दुईवटा मिस्टेक आउने प्रोबेबिलिटी निकाल, probability that there are at least 2 mistake on a page भनेर यो निकाल भनेको छ। त्यही भएर P of x is equal to 2, at least भनेको कि त दुईभन्दा बढी भन्ने कुराहरू है। अब यो टोटल हामीलाई 1 हो, 1बाट हामीले P of x is less than 2 भनेपछि 2, एक्स भनेको 2 भन्दा साना जतिको टोटल 1 छ। अब ठुला त थाहा छैन हामीलाई, ठुला थाहा छैन, साना मात्र थाहा छ, 2 र 2 भन्दा सानाहरू थाहा छ। त्यही भएर P of 2 or greater than 2 भनेको टोटलबाट पी अफ 2 भन्दा यो 2 पनि हो है, एटलिस्ट 2, तर 2 भन्दा सानालाई घटाइदियो भने ठुला आइहाल्यो भनेको। त्यो भएर अब यो रह्यो 1 माइनस पी अफ, अब यो भनेको के हो त? यो 2 भन्दा साना भनेको x is less or equal to 1, 2 भन्दा साना भनेको है, यो भनेको लेस अर इक्वल टु 1 भन्यो। अब यो भनेको 1 माइनस पी अफ, यसलाई गर्दै जाँदाखेरि यो भन्न खोजेको बुझ्नु पऱ्यो है ल मेनली। अब यो भन्न खोजेको, अब यसलाई हामीले P of x is equals to 0 एउटा plus P of x is equals to 1 अर्को, P of x is equals to 1 अर्को है, P of x is equals to 0 एउटा, P of x is equals to 1 अर्को, 1 अर्को। अब यो भनेको 1 माइनस, अब हेरौँ P of x is equals to 0 भन्ने छ। अब हामीलाई माथि निकाले P of x is equals to 0 भनेको त ईको पावरमा -2.5 छ हो, त्यही भएर पी अफ एक्सको के राख्ने, ईको पावरमा -2.5 छँदैछ। अनि त्यही भएर अब हामीले यो दुईवटाबाट अनि 1 को 1 भइहाल्यो। अनि त्यसपछि अब एक्स is equals to 1 भनेर भन्छ, अब 1 राखिदियौँ त्यसमा भ्याल्यु, त्यो राखिसकेपछि यसलाई कमन लिइदिने, 1 प्लस 2.5 हुन्छ, 1 प्लस 2.5 हुन्छ। अनि यो गऱ्यो भने 1 माइनस ईको पावरमा 2 point minus 2.5 into यो भनेको 3.5 हुन्छ। अनि यो गर्दै गर्दा 0.7127 आउँछ। यो हाम्रो के आउँछ त? P of x is less equal to 2। अब यो रह्यो है, P of x is greater equal to 2। अब यो रह्यो भन्छ 0.712 यति आयो।